इमान्दारीपूर्वक गरिनुपर्छ। धेरै ठुलो काम गर्नु आवश्यकता छैन। इमान्दारितापूर्वक सानो काम पनि महान हुन्छ भन्ने कुरामा म विश्वस्त छु। सुनिता अधिकारीको सुनिताका अनुभूतिहरू बनेर आइरहेका छन् यी कविताहरू। अनि यिनलाई सबै चाहिँ मैले पढेको छैन, म त इमान्दार छु है फेरि। केही चाहिँ मैले पढेको छु, निश्चय नै हो। त्यही नैका आधारमा यहाँ हेर्दाखेरि सुनिता भर्खर फुल्न लागेको फुल जस्तै देखिन्छ। तपाईँ सबै हेर्नुहोस्, ठ्याक्कै भर्खर फुल्न लागेको फुल जस्तो छ। कोपिला पनि होइन यो, फुलिसकेको फुल त हुँदै होइन, फुल्न लागेको हो। कविता भने अलिकति यस्ता छन्, केही फुलिसकेका छन् अथवा ती फुल्न लागेका मान्छेले लेखेको हो जस्तो लाग्दैन। योभन्दा बढ्ता कृतज्ञता एउटा कविले अर्को कविप्रति व्यक्त गर्नुपर्ने अन्य बाटो छैन भन्ने कुरामा म विश्वस्त छु। त्यसै कारण सुनितालाई यिनका कविताहरू हेरेर, यिनका उगर गरेर यहाँ लेखेको त छ, लेखाएको पनि छ। म धेरै जस्तो लेखाउँछु, बोल्छु र आजकल लेखाउँछु अरूलाई, कुरा प्रष्टै भनौँ न म। अनि त्यो म कहाँ आएपछि भने अलिकति यताउता गर्छु। म सही गर्नुभन्दा अगाडि मैले भने अनुसार छ कि छैन कि थप घट छ, कोही कोही त बढाएर पनि लिएर आउँछन् हौ, ती म काटिदिन्छु। मेरो नाममा उनले बढी प्रशंसा खोजेको देखेँ मैले, त्यसो भए चाहिँ यो चाहिँ काट भनेर काटिदिएको छु। अनि कसैले चाहिँ त्यो बढी लेखेको कुरा काटेको पनि छ।